एउटा धुलोको कणले यो पहाडलाई यस्तो छ भनेर अनुमान गर्न सक्छ? सक्दैन। त्यो त धुलोको कण हो, एउटा फु गर्ने बित्तिकै त्यो कहाँ पुग्छ, कहाँ पुग्छ। त्यसले कसरी अनुमान गर्ने यत्रो ठुलो पहाडलाई? हो, त्यसरी नै परमेश्वरको स्वरूपलाई हामीले अन्दाज गर्न सक्दैनौँ। प्राण, आत्मा, शरीर तिनवटा कुरालाई मिलाएर परमेश्वरले मानिसलाई बनाउनु भएको छ। परमेश्वरलाई प्रतिरूप भनेर भन्दाखेरि अब कस्तो होला त परमेश्वर भन्ने हामीलाई लाग्न सक्छ। अनि हामी विचार गर्छौँ, धेरै विचार गर्छौँ, यो जस्तो हो कि त्यो जस्तो हो कि ऊ जस्तो हो कि भनेर हामी सोच्छौँ। तर हाम्रो सोचाइको कुरा हो। यो कसरी सोच्यौँ भन्दाखेरि चारजना आँखा नदेख्ने अन्धाहरू चाहिँ एक दिन चाहिँ जूमा घुम्न गएछ है। जूमा घुम्न जाँदाखेरि ती आँखा नदेख्नेहरूको अगाडि चाहिँ चिडियाखानामा एउटा ठुलो अजम्बको जनावर चाहिँ भ्याटै भेटेछ, जम्का भेट भएछ तिनीहरूको। अनि ती आँखा नदेख्ने अन्धाहरूले त्यो जनावरलाई छामेछ, यता उता कता कता उनीहरूले भेट्यो, त्यता त्यता छामेछ त्यो जनावरलाई। अनि छामिसकेपछि तिनीहरूले के चाहिँ होला त यो जनावर भनेर सोध्दै गर्दाखेरि अनि एउटा व्यक्ति देख्ने मान्छेले भनेछ, यो त एउटा हात्ती हो नि भनेर भनेछ। ए हो र भनेर भनेछ। अनि भनेछ हात्ती त कस्तो रहेछ है, यो त नाङ्लो जस्तो पो हुँदो रहेछ भनेछ। जसले कान छोयो नि, हात्तीको कान छोयो, त्यसले सोध्छ यो त नाङ्लो जस्तो पो हुँदो रहेछ हात्ती त है भन्दो रहेछ। कहाँ हुनु त्यस्तो, हात्ती त खम्बा जस्तो पो हुँदो रहेछ भनेर। जसले खुट्टा छोएछ होइन, त्यो त होइन हात्ती त खम्बा जस्तो हुँदो रहेछ भनेछ। अनि एउटाले सुँड छोएछ अरे, सुँड छोएकोले के भनेछ, होइन यो त के, यो त पाइप जस्तो यस्तो यस्तो घुम्या घुम्या त्यस्तो पो हुँदो रहेछ हात्ती त है भनेछ। अनि एउटाले पछाडिबाट पुच्छर छोएको रहेछ अरे कि। अनि पुच्छर छोएकोले के भनेछ, हात्ती त त्यो के भन्छ कुचो जस्तो पो हुँदो रहेछ, कुचो कुचो जस्तो लागेको थियो त्यसलाई त्यो पुच्छर छुँदाखेरि। अनि एउटाले चाहिँ कस्तो छोएछ भने झ्यापै उसको पेटमा छोएछ, यसरी छुँदा जता हेरे पनि त्यो छोडिँदै छोडिँदैन, ए हात्ती त पहाड जस्तो पो हुँदो रहेछ। यसरी उनीहरूले अनुमान गरेछ हात्तीलाई। यो उनीहरूको अनुमान मिल्यो त? मिल्यो? नाङ्लो जस्तो हो कि खम्बा जस्तो हो कि पहाड जस्तो हो कि कुचो जस्तो पो हो कि पाइप जस्तो पो हो कि कस्तो हो त? यसरी अनुमान गरेको, उसले नदेखेर अनुमान गरेको है, तिनीहरूले आँखाले देखेन। हात्तीको अनुहार त त्यस्तो होइन, जसले देखेको छ त्यसले भन्न सक्छ हात्ती त यस्तो छ भनेर। आज परमेश्वरलाई पनि हामीले अनुमान गर्यौँ भने यति मात्र भन्न सक्छौँ, यस्तो हो कि त्यस्तो हो कि उस्तो हो कि, किनभने हामीले परमेश्वरलाई स्वरूपलाई अनुमान गर्न सक्दैनौँ। किन भन्दाखेरि एउटा माटोको कणले, माटोको धुलोको कणले यो पहाड कस्तो छ भन्ने भन्न सकिन्छ? सक्छ? तपाईँ सोध्नुहोस्, एउटा धुलोको कणले यो पहाडलाई यस्तो छ भनेर अनुमान गर्न सक्छ? सक्दैन। त्यो त धुलोको कण हो, एउटा फु गर्ने बित्तिकै त्यो कहाँ पुग्छ, कहाँ पुग्छ। त्यसले कसरी अनुमान गर्ने यत्रो ठुलो पहाडलाई? हो, त्यसरी नै परमेश्वरको स्वरूपलाई हामीले अन्दाज गर्न सक्दैनौँ, आकृति हामीले बनाउन सक्दैनौँ, भन्न सक्दैनौँ, किनकि परमेश्वर भयानक हुनुहुन्छ। परमेश्वर आदि र अन्त हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै कुरा असम्भव भन्ने नै छैन। उहाँ अपरिवर्तनीय र अवर्णनीय हुनुहुन्छ। भनेपछि परमेश्वरलाई हामीले कसरी तुलना गर्न सक्छौँ स्वरूपमा? गर्न सक्दैनौँ। परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ, किनकि परमेश्वर भयानक र अचम्मको हुनुहुन्छ। त्यसकारण हामी धुलोको कणले परमेश्वरको स्वरूपलाई तुलना गरेर कल्पना गर्न र सोच्न सक्दैनौँ। त्यसकारण तपाईँहरूलाई यो प्रश्न आउन सक्छ, परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। सोध्नुहोस्, यो उहाँको गुण हो। अनि आफ्नै स्वरूप र प्रतिरूपमा किन भन्नुभयो त भन्ने कुरामा चाहिँ परमेश्वरले यहाँ अर्को एउटा पद पनि छ, परमेश्वरले मानिसलाई नाकमा सास फुकेर जीवित बनाउनु भयो भनेर यहाँ लेखिएको कुरा हो। परमेश्वरले मानिसको नाकमा सास हालिदिनु भयो भनेर भन्नुभएको छ है। 2 अध्यायमै छ। मैले उहाँको नाकमा दिनुभयो मानिसको भाँडोलाई मानिसलाई, त्यसपछि ऊ जीवित भयो भनेर भनेको छ। भनेपछि आज मानिसलाई परमेश्वरले आफू जस्तै स्वरूपमा भन्नाले चाहिँ केही मानिसको गुण, केही गुणहरू चाहिँ परमेश्वरसँग रहेका गुणहरू मानिससँग भएको कारणले उहाँले भन्नुहुन्छ उहाँकै स्वरूप र प्रतिरूपमा बनाउनु भयो भनेर। यो खण्डलाई, यो शब्दलाई साङ्केतिक भाषामा चलाएको हुनाले हामीलाई बुझ्न अलिक गाह्रो परेको हो। तर कति कुराहरू परमेश्वरको कुराहरू चाहिँ मानिसमा पनि उहाँले सार्नु भएको छ। अनि के सार्नु भएको छ भनेर भन्दाखेरि चाहिँ मानिसलाई परमेश्वरले तिनवटा कुरा बल राखेर बनाउनु भएको छ। तिनवटा कुरा के हो भन्दाखेरि मानिसको शरीर, मानिसमा प्राण छ, मानिसमा आत्मा छ। प्राण, आत्मा, शरीर तिनवटा कुरा मिलाएर परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको छ है। याद गर्ने यो आवश्यक कुराहरू तपाईँलाई भोलि पर्सि पनि जहिले पनि चाहिने कुरा भएन, ध्यान दिनुहोस्। प्राण, आत्मा, शरीर तिनवटा कुरालाई मिलाएर परमेश्वरले मानिसलाई बनाउनु भएको छ है। अनि यो तिनवटा कुरा चाहिँ अन्त हुने समयमा जब अन्त हुन्छ नि, यो शरीरको अन्त हुन्छ, शरीर चाहिँ माटोमा मिलेर जान्छ किनकि त्यो माटोकै हो। प्राण चाहिँ विलीन भएर जान्छ भनेर छैन, अन्त चाहिँ प्राणको विलीन भएर जान्छ। आत्मा चाहिँ हिसाब बोकेर परमेश्वरको न्यायको आसनमा आउन सक्छ। परमेश्वरको आत्मा, परमेश्वरले राख्नुभएको आत्मा चाहिँ त्यो हाम्रो हिसाब किताब बोकेर कहाँ जानुहुनेछ रे? न्याय आसनमा जानु।